सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले 2081 माघ 20 गतेसम्मका समसामयिक विषयवस्तु भाग 2 ल्याएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आजको विषयको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय पहिचान पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ राजु स्याङताङको ओ पेङदोर्जे कविता सङ्ग्रहलाई। पहिचान पुरस्कार राजु स्याङताङको ओ पेङदोर्जे कविता सङ्ग्रहलाई। प्रश्न नम्बर 2 रहेको छ, राष्ट्रिय कर दिवस 2081 को नारा के रहेको छ? कर प्रणालीको सार, लगानीको आधार। प्रश्न नम्बर 3 मा रहेको छ, 2081 मा सबभन्दा बढी कर तिर्ने संस्था कुन हो? नेपाल टेलिकम। र सबैभन्दा बढी कर तिर्ने व्यक्तिमा राजबहादुर शाह पर्दछन्। प्रश्न नम्बर 4 मा रहेको छ, हाल नेपाली सेनाको प्रधान सेनापति को रहेका छन्? अशोक राज सिगदेल रहेका छन्। उनको नियुक्ति 2081 को भदौ 12 गते भएको थियो। त्यसैगरी प्रश्न नम्बर 5 तर्फ लागौं। 66औं साक्षर जिल्ला जुम्ला हो भने पहिलो साक्षर जिल्ला कुन चाहिँ हो? पहिलो साक्षर जिल्ला रहेको छ सिन्धुपाल्चोक र पूर्ण साक्षर पहिलो जिल्ला चाहिँ ललितपुर हो। प्रश्न नम्बर 6, साहित्यतर्फको नोबेल पुरस्कार 2024 कसलाई प्रदान गरियो? हान काङलाई प्रदान गरियो। उनी दक्षिण कोरियाका हुन्। चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 2024 भेक्टर इम्रुस र गेरी रुपकुनले प्राप्त गरे भने शान्तितर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? शान्तितर्फको नोबेल पुरस्कार निहोन हिदानक्यो रहेका छन्। उनी जापानका हुन्। त्यसैगरी प्रश्न नम्बर 8 मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 2024 जान हपफिल्ड र जेफ्री हिन्टनले प्राप्त गरे भने रसायनशास्त्रतर्फ कसलाई प्रदान गरिएको थियो? रसायनशास्त्रतर्फ डेभिड बेकर, अर्का रहेका छन् डेमिस हसबिस र जान एम जम्पर गरेर तीनजनालाई प्रदान गरिएको छ। प्रश्न नम्बर 9, अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसलाई प्रदान गरिएको थियो? अर्थशास्त्रको नोबेल पुरस्कार 2024 डारोन एसिमोग्लु, साइमन जोहन्सन र जेम ए रोबिन्सलाई संयुक्त रूपमा प्रदान गरिएको थियो। 2024 पेरिसमा भएको 17औं ग्रीष्मकालीन पारा ओलम्पिकमा काँस्य पदक जित्ने नेपाली खेलाडी को रहेकी छन्? उनको नाम हो पेलेसा गोवर्धन। उनी तेकान्दोकी खेलाडी हुन्। प्रश्न नम्बर 11, पूर्व सभामुख दमननाथ ढुङ्गेनाको निधन कहिले भएको थियो? पूर्व सभामुख दमननाथ ढुङ्गेनाको निधन 2081 मङ्सिर 2 गते भएको थियो। त्यसैगरी प्रश्न नम्बर 12, पहिलो राजदूत बिन्देश्वरी शाहको निधन कहिले भएको थियो? 2081 पुस 18 गते। प्रश्न नम्बर 13, काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल सिंह पीएल सिंहको निधन कहिले भएको थियो? 2081 को पुस 1 गते। प्रश्न नम्बर 14 तर्फ लागौं। नेपालको सबभन्दा लामो झोलुङ्गे पुल कुन ठाउँमा रहेको छ? नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल नवलपरासी सुस्तामा रहेको छ। 1558 मिटर यसको लम्बाइ हो। प्रश्न नम्बर 15, स्वस्थ घोषित नेपालको पहिलो सहर कुन हो? धुलीखेल नगरपालिका हो स्वस्थ घोषित पहिलो सहर। प्रश्न नम्बर 16, नेपाल टेलिकमले कहिलेदेखि रोबोट प्रविधिको सुरुवात गरेको थियो? 2081 मङ्सिर 2 गते गरेको हो। प्रश्न नम्बर 17, दमक स्थित भ्यू टावर प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कहिले उद्घाटन भएको थियो? प्रधानमन्त्रीले भ्यू टावरको उद्घाटन गरेका थिए 2081 मङ्सिर 13 गते। प्रश्न नम्बर 18 मा रहेको छ, विस्तृत शान्ति सम्झौता 63 को मङ्सिर 5 गते भएको थियो भने उक्त सम्झौताको 18 वर्षपछि कार्यान्वयन गर्नका लागि टिआरसी विधेयक कहिले प्रमाणीकरण भयो? टिआरसी विधेयक 2081 भदौ 13 गते। 12औं विज्ञान दिवस 2081 को नारा के रहेको छ? 12औं विज्ञान दिवस 2081 को नारा विज्ञान र प्रविधि, विज्ञान तथा प्रविधि, विकास र उत्पादन वृद्धि रहेको छ। मिस्टर नेपाल 2024 को उपाधि जित्न सफल व्यक्ति को हुन्? झापाका सन्तोष लोकसम। प्रश्न नम्बर 21 रहेको छ, युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? 2081 को युवा वर्ष मोती पुरस्कार केदार श्रेष्ठलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 22 मा रहेको छ, भैरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? भैरव पुरस्कार 2081 लक्ष्मण गामनाङ्गेलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 23, रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरिएको थियो? रमेश विकल वाङ्मय पुरस्कार भैरव बहादुर थापालाई प्रदान गरिएको थियो। त्यसैगरी राष्ट्रकवि माधवप्रसाद घिमिरे पुरस्कार 2081बाट कसलाई सम्मान गरियो? राष्ट्रकवि माधवप्रसाद घिमिरे पुरस्कार 2081 किरण खरेललाई प्रदान गरिएको छ। 2024मा ग्रिन प्रो प्रमाणपत्र पाउने पहिलो नेपाली कम्पनी कुन हो? पञ्चकन्या प्राली हो। ग्रिन प्रो पाउने पञ्चकन्या प्राली। प्रश्न नम्बर 26, 8000 मिटरभन्दा अग्ला विश्वका सबै हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? यिनी हुन् दावा याङजुङ शेर्पा, उनी दोलखाकी नागरिक हुन्। बेलायतको वेल्समा भएको सैन्य अभ्यास अन्तर्गत क्याम्ब्रिज गस्ती 2024 को स्वर्ण पदक प्राप्त गर्ने सैन्य टोली कुन हो? कसले प्राप्त गर्यो? यो चाहिँ नेपाली सैन्य टोलीले प्राप्त गरेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन कहिले अमेरिका प्रस्थान गर्नुभएको थियो? 2081 को असोज 4 गते अमेरिका प्रस्थान गर्नुभयो। त्यसैगरी भारतीय सन्त पाइलट बाबाको निधन कहिले भएको थियो? पाइलट बाबाको निधन 2024 को अगस्त 20 मा भएको थियो। प्रश्न नम्बर 30 मा रहेको छ, South Asia Region Financial Inclusion इनिसिएटिभको अध्यक्ष को रहेका छन्? यिनी छन् नेपालका गभर्नर महाप्रसाद अधिकारी। प्रश्न नम्बर 31 मा रहेको छ, the West Bank Assets Quality Award 2024 कसलाई प्रदान गरियो? The Best Bank Asset Quality Award 2024बाट गरिमा विकास ब्याङ्क सम्मानित भएको छ। त्यसैगरी the Best in Digital Banking Award 2024 को उपाधि भने एनआइसी एसिया ब्याङ्कले प्राप्त गरेको छ। ब्याङ्किङ क्षेत्रको award CEO of the year 2024 कसलाई प्रदान गरिएको थियो? स्ट्यान्डर्ड चार्टर ब्याङ्कका CEO Anirban Ghosh दस्तीदारलाई यो सम्मान प्रदान गरिएको थियो। प्रश्न नम्बर 34 तर्फ लागौँ। रेडियो नेपालबाट हाल कति भाषामा समाचार प्रसारण हुने गर्दछ? 25 भाषामा अन्तिम दुनुवार हो। त्यसैगरी गोर्खापत्रमा 44 भाषामा प्रकाशन हुने गरेको छ। मदन पुरस्कार 2080 कसलाई प्रदान गरियो? मोहन मैनाली, उनको कृति हो मुकाम रणमैदान। प्रश्न नम्बर 36 मा लागौँ। एनपिएल पहिलो संस्करण विजेता टिम कुन हो? जनकपुर बोल्ट्स हो। उपविजेता सुदूरपश्चिम हो। हस् त आजलाई यति नै। मेरो भिडियो मनपर्छ भने लाइक एन्ड सेयर गर्न नभुल्नुहोला। साथै।